यो त्रिभुवन विश्वविद्यालयको यो रिकास्ट को पछाडि यो ठाउँ छ भन्ने किसिमले यहाँ चाहिँ यो टियुको जग्गा।
यो टियुकै जग्गा हो। तपाईँको उद्देश्य त अब सबैलाई थाहा भइसक्यो, तपाईँको सङ्घर्ष पनि सबैलाई थाहा भइसक्यो। महाबिर पुन को हुनुहुन्छ?
विद्वान त म हुँदै होइन। मैले चाहिँ भन्ने गरेको कुरा के छ भने म मूर्ख चाहिँ निकै छु। मूर्ख चाहिँ चाहिने भन्दा बढी चाहिँ मूर्ख भएको हुनाले म एउटा मूर्ख मान्छे हो। यस्तो किसिमको अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू खोल्नुपर्ने र तिनीहरूमा त्यहाँ चाहिँ प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ राखेर उनीहरूको आइडियाबाट कुनै चिज निकाल्न लगाएर त्यसलाई चाहिँ कमर्सियलाइज गरेर व्यापार नगरेसम्म चाहिँ नेपाल चाहिँ के अरे समृद्ध नहुँदो रहेछ। हामीले कहीँ कुनै चिज पनि प्रदर्शनी गर्दैनौँ। जुन कुरा नेपालमा अहिले चलिरहेको कुरा त्यही छ कि कुनै चिज बनाउँछन् अनि प्रदर्शनी गर्छन्, मेला लगाउँछन्। जुन चिज बनाएर विदेशबाट आयात गर्नुपर्ने चिजहरू घटाउन सकियोस्, त्यस्तो किसिमको चिजहरू बनाउनलाई एकदमै मरिमेटेर काम गर्नेहरूलाई चाहिँ हामीले सहयोग गर्ने थलो हो यो। अहिलेसम्म जनताहरूबाट उठेको जुन पैसा छ झन्डै 8 करोड जति जनताहरूबाट, साधारण जनताहरूले चाहिँ दान गर्नुभएको छ।
महाबिर पुनज्यू, सूत्र बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
पुनज्यू, अहिले हामीले यहाँ आएर हेऱ्यौँ आविष्कार केन्द्रको अवस्था, यहाँ भइरहेका काम, यहाँका गतिविधि हामीले हेऱ्यौँ, साह्रै खुसी लागेको छ। योभन्दा अगाडि धेरै जानु छ, तर अहिले यहाँसम्म आउनुको विगतको स्ट्रगल, विगतको सङ्घर्ष, विगतको मेहनतलाई सम्झँदाखेरि कसरी सम्झनुहुन्छ?
अब विगत भन्ने कुरालाई धेरै सम्झिने होइन। पहिलो कुरा विगतबाट सिक्ने गर्ने कुरा के हो भने त्यसबाट सिक्नुपर्छ अनि अगाडि चाहिँ बढ्नुपर्छ। अब विगतमा खास त्यति धेरै सङ्घर्ष गरिएको छैन, गफ चाहिँ धेरै गरियो। उदाहरणको लागि यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा निकालेर यसलाई सञ्चालन गर्ने भनेर त्यो गफ गर्न थालेको 2012 देखि भयो। 2012देखि 2016सम्म त गफै गरियो हैन। गफ गरियो भन्नाको मतलब अब धेरै यसको बारेमा छलफल भयो र विभिन्न विज्ञहरूसँग के अरे छलफल गरियो। अब सरकारसँग पनि यसको बारेमा छलफल गरियो। अब विभिन्न समूहहरूसँग छलफल गरियो। त्यो छलफल गर्दैमा बित्यो। छलफल गर्दाखेरि अब के सङ्घर्ष भन्ने त्यसलाई त्यो सङ्घर्ष भएन। अब त्यसपछि हामीले यसको चाहिँ खास अभियान सुरु गर्न थालेको चाहिँ 2 वर्ष भयो, 2 वर्षभन्दा अलिकति बढी भयो यो खास ठोस काम गर्न सुरु गरेको। र योभन्दा अगाडि हामीले कपुन्डोलमा एउटा सानो घरको फ्ल्याट चाहिँ भाडामा लिएर त्यहाँ चाहिँ सानो कामहरू सुरु गर्न खोजिएको थियो, सुरु गरिएको थियो। र हामीलाई के महसुस भयो भने यस्तो सानो घर चाहिँ भाडामा लिएर चलाउँदाखेरि नपुग्दो रहेछ भनेर हामीले ठाउँको खोजी गर्दै थियौँ। त्यो ठाउँको खोजी गर्ने क्रममा यो त्रिभुवन विश्वविद्यालयको यो रिकास्ट को पछाडि यो ठाउँ छ भन्ने किसिमले यहाँ चाहिँ यो टियुको जग्गा।
यो टियुकै जग्गा हो
त्यस कारणले हामीले रिकास्टसँग चाहिँ एउटा एमओयु गरेर एउटा सम्झौता गरेर अब सहकार्य गर्ने, किनभने रिकास्ट भनेको पनि यस्तै किसिमको रिसर्च गर्ने, एप्लाइड साइन्स एन्ड टेक्नोलोजीमा रिसर्च गर्ने एउटा टियु अन्तर्गतको एउटा चाहिँ संस्था भयो। अब हामी राष्ट्रिय आविष्कार केन्द्रले पनि यस्तै किसिमको रिसर्च गर्ने एप्लाइड साइन्समा नै भन्ने भएको हुनाले उनीहरूसँग सहकार्य गर्ने र अब साधन स्रोतहरू चाहिँ हामीले पनि जुटाउने र खास गरी रिकासमा चाहिँ टियु अन्तर्गत अब त्यहाँ बजेटहरू चाहिँ ज्यादै कम मात्रामा आउने भएको हुनाले हामी सबै सहकार्य गरेर जे जे गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो ठाउँ यो बनाउनको लागि पनि 6-7 महिना लाग्यो। अब त्यसपछि यहाँ सरेको चाहिँ अब 1 वर्ष भयो, ठ्याक्कै यो डिसेम्बर महिनामा यो 1 वर्ष हुन्छ। र यहाँ आएर चाहिँ अहिले हामीले भर्खरै बामे सर्दैछौँ। यसलाई चाहिँ हामीले के भन्नुपर्छ भने
र सुरुवात भयो भनौँ न यसलाई।
सुरुवात भयो।
अथवा राष्ट्रिय आविष्कार केन्द्रको जुन चाहिँ एउटा बिउ रोपियो र त्यो बिउ चाहिँ उम्रेर अहिले चाहिँ बढ्न थालेको छ, भर्खर दुई चार पात लागेको छ। यो यही नै हो। यति गर्दाखेरि खास त्यस्तो ठुलो सङ्घर्ष गर्नु परेको छैन।
जस्तो भनौँ न, अहिले राष्ट्रिय आविष्कार केन्द्र यहाँ जसरी बसेको छ र यहाँले भन्नुभयो बनाउन 6 महिना लाग्यो, 1 वर्ष जति भयो हामीले यहाँ सुरुवात गरेको, बिउ रोपियो भन्ने कुरा गर्नुभयो। यो अहिले के छ? एमओयुको कुरा पनि गर्नुभयो, कति समयको लागि यहाँ तपाईँहरूलाई बस्न अनुमति छ अथवा सधैँको लागि हो, त्यस्तो एग्रिमेन्टमा केही छ?
यो यस्तो हो, यो चाहिँ एउटा साधारण एमओयु हो र यो साधारण एमओयु अन्तर्गत अब यहाँ हामीले के के हुन्छ अब जस्तो, किनभने रिकासमा पनि यस्तो अनुसन्धान गर्ने मान्छेहरू आउँछन्, विद्यार्थीहरू हुन्छन्, खास गरी त्यहाँ चाहिँ मास्टर्स डिग्री गर्ने विद्यार्थीहरू, थेसिस गर्ने विद्यार्थीहरू र विभिन्न फिल्डको विद्यार्थीहरूले पनि त्यहाँ गरिरहेको हुन्छ। र अब यहाँ चाहिँ यो चाहिँ यतिसम्म काम गर्ने, यतिसम्म बस्ने भन्ने किसिमको चाहिँ कुनै एउटा भनौँ न त्यो ठोस लङ टर्मको लागि भन्ने किसिमले त्यो भएको छैन। तर जे होस्, यो टियु भनेको पनि सरकारी जग्गा नै भयो, सरकारकै नै हो र हामीले यो राष्ट्रिय आविष्कार केन्द्रले जो कामहरू गरिरहेको छ यो पनि राष्ट्रकै लागि भएको हुनाले जहाँसम्म छ यो चाहिँ एकदमै ठेकदारसँग जग्गा लिएर एमओयु गरेर कुनै व्यक्तिको जग्गा चाहिँ एमओयु गरेर के अरे ठेक्का लिएर चलाए जस्तो यसमा हुँदैन।
पुन्ज्यू, अब मान्छेका हरेकका एउटा व्यक्तिगत जीवन पनि हुन्छन् होइन, जिन्दगी बाँच्नको लागि धेरै अप्सन हुन्छन्, चोइस आफ्नो हुन्छ। महाबिर पुनलाई हामी अहिले कसरी चिन्ने? तपाईँको उद्देश्य त अब सबैलाई थाहा भइसक्यो, तपाईँको सङ्घर्ष पनि सबैलाई थाहा भइसक्यो। महाबिर पुन को हुनुहुन्छ, कसरी चिन्ने हामीले?
मैले त यो त सिम्पल तरिकाले बेला बेला भनिराखेकै कुरा पनि छ कि अब महाबिर पुन भनेको कोही अब के अरे जान्ने सुन्ने एकदमै विद्वान मान्छे होइन, पहिलो कुरा। अब विद्वान त म हुँदै होइन। मैले चाहिँ भन्ने गरेको कुरा के छ भने म मूर्ख चाहिँ निकै छु
तपाईँ मूर्ख हुनुहुन्छ?
र जति पनि अहिले कामहरू गरिरहेँ मैले 28 वर्षको जीवनमा अमेरिकाबाट फर्केर जति पनि गाउँ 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 होइन, गाउँ अध्यापन पेसा त पहिलाको कुरा भयो।
तपाईँ त अध्यापन पेसाबाट नै सुरु भएको थियो नि तपाईँको, होइन? सुरुवाती दिनमा।
अमेरिकाबाट चाहिँ म फर्केर मैले कुनै पेसा अगालेको छैन। एउटा सामाजिक कार्यकर्ताको हिसाबले चाहिँ गाउँघरमा सहयोग गर्ने, सामुदायिक विकासमा सहयोग गर्ने भन्ने लागेको हो र त्यो काम गर्नको लागि अलिकति मूर्ख नभइकन नहुँदो रहेछ भन्ने किसिमको त्यो अनुभव मैले गरिरहेको थिएँ। र अब त्यो कामहरू गर्दै जाँदाखेरि मलाई के अनुभव भयो भने यस्तो किसिमको खुद्रा काम, सामुदायिक कामहरू, समाज सेवाको कामहरू गरेर सानोतिनो गाउँ कामहरू ठाउँ ठाउँमा गाउँ गाउँमा गरेर काम गर्दाखेरि देशलाई चाहिँ समृद्धि बनाउन सकिँदो रहेछ भन्ने किसिमको चाहिँ अनुभव मैले गरेको हुनाले देशलाई समृद्धि बनाउनको लागि यस्तो किसिमको अनुसन्धान केन्द्रहरू, आविष्कार केन्द्रहरू खोल्नुपर्ने र तिनीहरूमा त्यहाँ चाहिँ प्रतिभाशाली सन्ततिहरूलाई चाहिँ राखेर उनीहरूको आइडियाबाट कुनै चिज निकाल्न लगाएर त्यसलाई चाहिँ कमर्सियलाइज गरेर व्यापार नगरेसम्म चाहिँ नेपाल चाहिँ के अरे समृद्ध नहुँदो रहेछ भन्ने किसिमले यो आइडिया त आयो। तर यो आइडिया निकालेर यस्तो किसिमको अनुसन्धान केन्द्रहरू सञ्चालन गर्नु त्यति सजिलो, त्यति जो कोहीले आँट नगर्ने कुरा हो। र यो आँट गर्ने कुरा भनेको कुरा कस्तो हो भने जब कुनै चिजमा चाहिँ बढी बल लगाउनु पर्ने हुन्छ, बढी दिमाग लगाउनु पर्ने हुन्छ, धेरै मान्छेहरू त्यसो गर्न अलि हिचकिचाउँछन्, उनीहरूको चाहिँ मन दह्रो हुँदैन। त्यस कारण मैले गरेको कुरा के हो भने र म आफू के हो भन्दाखेरि यस्तो किसिमको गाह्रै काम भए पनि आँट गरिदिने, आँट गर्नलाई मूर्ख हुनुपर्छ, विद्वानले मात्रै आँट गर्न सक्दैन। कुनै चिजमा जान्ने छ, विद्वान छ भने विद्वान हुनसक्छ, तर त्यो चाहिँ आँटिलो नहुन सक्छ। तर म त विद्वान त होइन, म चाहिँ एउटा साधारण मान्छे हो, मूर्ख चाहिँ हो। मूर्ख चाहिँ चाहिने भन्दा बढी चाहिँ मूर्ख भएको हुनाले म एउटा मूर्ख मान्छे हो भनेर म भन्छु।
पुन्ज्यू, तपाईँको दिनचर्या के छ? हरेकको दिनचर्या हुन्छ।
महाबिर पुनको दिनचर्या कस्तो होला, कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ, धेरैलाई चासो छ।
यही दिनचर्यामा कुनै किसिमको प्लान बनाएर योजना बनाएर मैले के अरे यो रुटिन बनाएर चाहिँ चल्ने मेरो चाहिँ बानी छैन। त्यो गर्न थालेको त यो 28 वर्ष भइसक्यो। 28 वर्षमा मैले कुनै पनि किसिमको दिनचर्या, कुनै किसिमको मैले एउटा नोटबुक पनि राखेको हुँदैन, कहाँ कति बजे जाने के गर्ने भन्ने म केही पनि राख्दिनँ। अब जहाँ जानुपर्छ जाने, जे गर्नुपर्छ गर्ने। अब फेरि अब कति बेला सुत्ने कति बेला उठ्ने भन्ने पनि हुँदैन, खाने भन्ने पनि हुँदैन।
कति बेला खाने।
यो चाहिँ एकदमै ओपन छ, एकदमै फ्रिली रूपमा म चलिरहेको छु। किनभने जुन काम मैले गरिरहेको छु यसमा यसो नगरिकन हुँदैन। दिनचर्या भन्ने त कस्तो हुन्छ भने म चाहिँ कुनै भनौँ न अफिसमा काम गरेँ, कुनै जागिरे भएँ भनेदेखि मेरो दिनचर्या हुन्छ। यति बजेदेखि यति बजे अफिस जाने, यति बजे छुट्टी हुन्छ, यति बजे घरको काम गर्ने। अब म कुनै व्यापारी पनि होइन। व्यापारी भयो भनेदेखि व्यापारीले विभिन्न चिजहरू गर्नुपर्ने हुन्छ र त्यो विभिन्न चिजहरू गर्नको लागि त्यहाँ चाहिँ एउटा रुटिन बनाउनु पर्ने हुन्छ। म त व्यापारी पनि होइन, मेरो व्यापार छैन, मेरो चाहिँ म जागिर छैन। अब यस्तो किसिमको मूर्ख, यस्तो किसिमको चाहिँ भनौँ न बौला जस्तो मान्छेलाई दिनचर्या चाहिँ बनाउनु पर्दैन। 28 वर्षसम्म मैले दिनचर्या नबनाइकन काम गरिरहेको छु र सबैले मलाई चाहिँ जब विभिन्न मान्छेहरूले मलाई फोन गरेर चाहिँ मेरो चाहिँ टाइम माग्नुहुन्छ र एक दुई तिन दिनको टाइम भित्रको टाइम हो भने मैले उहाँहरूलाई के भन्छु भने ल ठिकै छ, समय भयो भने हुन्छ भन्छु, तर ल एक हप्तापछि एक महिनापछि यस्तो गरिदिनु पर्यो भन्नुभयो भने मैले उनीहरूलाई ल उति बेलै फोन गर्नु मलाई, किनभने त्यति बेला के हुन्छ म आफैलाई थाहा छैन, त्यस कारणले म त्यति बेलै भनौँला भन्ने हिसाबले मैले चाहिँ उहाँहरूलाई जवाफ दिन्छु।
जस्तो पुनज्यू, तपाईँले कुनै बेला आफ्नो सर्टिफिकेट, आफूले पाएका अवार्डहरू म बिक्रीमा राखेँ भनेर कुरा गर्नुभएको थियो। अहिले पछिल्लो समयमा आर्थिक समस्यामा हुनुहुन्छ पुनज्यू र थोरै ब्याज दरमा मलाई ऋण देऊ भन्ने खालको कुराहरू पनि आए। यो खालको बेला बेलामा कहिले अवार्ड बिक्रीमा राख्ने, अब कहिले थोरै ब्याज दरमा मलाई ऋण देऊ भन्ने, भनेपछि आर्थिक रूपले तपाईँलाई धेरै समस्या भएको छ यो आविष्कार केन्द्रमा।
छैन, आर्थिक रूपले त्यस्तो साह्रो समस्या भएर रोकिहाल्नुपर्ने केही चिज पनि भएको छैन।
तर तपाईँले त्यस्तो भन्नुभएको छ नि त बेला बेलामा।
आर्थिक समस्या भनेको चाहिँ कस्तो चिज हो भने मैले चाहिँ योसँग नडराउने मान्छे हुँ। किनभने मैले जति पनि कामहरू गर्छु त्यो चाहिँ पैसा सङ्कलन गरेर अनि पैसाको जो गरेर चाहिँ मैले प्रोजेक्ट सञ्चालन गर्दिनँ। बिना पैसा सञ्चालन सुरु गरिदिइहाल्छु अनि त्यसपछि त्यो पैसा भन्ने कुराहरू आइरहन्छ। त्यस कारणले पैसा भन्ने कुरा दोस्रो चिज हो। पहिलो चिज, पहिलो प्राथमिकता मेरो के हुन्छ भने सकेसम्म राम्रो प्रोजेक्ट सुरु गर्ने, राम्रो काम सुरु गर्ने, राम्रो काम सुरु गर्ने, सानोबाट गर्ने र त्यो काम गर्दै जाँदाखेरि के अरे आर्थिक भन्ने कुराहरू आउँदै गर्छ। जस्तो अहिले धेरैले के सोचिरहेको छ भने साह्रै चाहिँ आर्थिक चाहिँ समस्या परेर पो ऋण पो मागेर रहेछ कि भन्ने किसिमले यही सोचिरहेको छ।
हो, धेरैको बुझाइ यही छ अहिले।
वास्तवमा त्यो होइन। ऋण पैसाले कहिले पनि पुग्दैन। पैसाले संसारको सबैभन्दा धनी मान्छेलाई पनि पुग्दैन। तर हामीले गरेको कुरा के हो भन्दाखेरि अहिले मैले दुई किसिमको कामहरू गरेको लागि चाहिँ यो ऋण माग्ने कारण के हो भने पहिलो काम चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ एउटा सामुदायिक पर्यटनको विकास गर्ने भनेर विकास गरिसकेको छ। त्यो 2011मा जब नेपाल टुरिज्म इयर भयो त्यस बेला मैले 5 दिनको र 10 दिनको ट्रेकिङ रुट खोलेर सुरु गरेको हो कम्युनिटीलाई। त्यसबाट आएको सम्पूर्ण फाइदा चाहिँ कम्युनिटीलाई जान्छ। र त्यसमा चाहिँ अब 2020मा भिजिट नेपाल इयर हुँदाखेरि अब पर्यटकहरूको सङ्ख्या बढ्ला र बढेपछि त अब हामीसँग क्यापेसिटी छैन। त्यहाँ जति पनि खाने बस्नेको लजहरू छ, कोठाहरू छन्, नपुगेको हुनाले मैले चाहिँ त्यहाँ चाहिँ कोठाहरू थप गर्नको लागि भनेर चाहिँ अब समय त आइसक्यो भनेर त्यसको लागि अलिकति तत्कालै चाहिने भएको हुनाले त्यो कोठा थपको लागि भनेर त्यो लोन खोजेको।
कति चाहिएको छ तपाईँलाई अहिले?
अब त्यो त जति भयो अहिलेलाई चाहे तत्कालको लागि 1 करोड हो, मैले भनेकै छु, फेसबुकमा भनेको छु।
होइन, तत्कालको लागि कति चाहिएको छ?
1 करोड जति भयो भने हामीले 40-50वटा कोठा थप्न सकिन्छ। 40-50वटा कोठाहरू थप्यो भने अहिलेको 2-4 वर्षको लागि समस्या चाहिँ समाधान हुन्छ। किनभने 2011मा यो कार्यक्रम गर्दाखेरि जुन बस्ने खानेको व्यवस्था गरियो त्यो चाहिँ त्यति बेलाको लागि त ठिक्क थियो, तर अहिले पर्यटकहरूको चाप बढेको हुनाले त्यसको लागि चाहिँ कोठा थप गर्ने अथवा त्यहाँ चाहिँ पूर्वाधारको अलिकति विकास गर्ने भन्ने कुरा हो, राम्रो सर्भिस दिनको लागि। अब दोस्रो कुरा, अब मैले माग गरेको के अरे खोजेको चाहिँ 2 करोड रुपियाँ ऋण चाहिँ के को लागि हो भने यो आविष्कार केन्द्रमा अहिले विभिन्न किसिमको चिजहरूको आविष्कार भइरहेको छ, 22 किसिमको कामहरू भइरहेको छ। त्यो 22वटा किसिमको कामहरूमा अब तपाईँले यहाँ देख्नु भए अनुसारको 5-6वटा चिजहरू अब करिब करिब बन्ने स्थितिमा आइसक्यो। र यिनीहरू अब 5-6वटामा चाहिँ बाँदर र जङ्गली जनावर तर्साउने मसिन, यो किसानहरूलाई चाहिँ केही समय 2-4 हप्ता चाहिँ के अरे सागसब्जीहरू तरकारीहरू सुरक्षित राख्ने बाक्सा, अब सिन्के धुप बनाउने machine, baby incubator, baby warmer, त्यहाँ चाहिँ रिभर्स भेन्डिङ मेसिन भनेर यो फोहोर मैलाहरूलाई कचाकुचु गर्ने मेसिन, अनि ड्रोन, अनि त्यहाँ चाहिँ एउटा छ स्कुलहरूमा चाहिँ अब प्रयोग गर्न सकिने, दुर्गम गाउँको स्कुलहरूमा प्रयोग गर्न सकिने कम्प्युटरहरू, यस्ता किसिमका चिजहरू अब चाहिँ बनाएर टेबलमा राखेर त्यसलाई चाहिँ प्रदर्शनी गर्ने होइन।
5-6वटा के के त्यो पनि भनिदिनुहोस् न। ड्रोन पनि देखिरहेको थियौँ हामीले,
हामीले कहीँ कुनै चिज पनि प्रदर्शनी गर्दैनौँ। जुन कुरा नेपालमा अहिले चलिरहेको कुरा त्यही छ कि कुनै चिज बनाउँछन् अनि प्रदर्शनी गर्छन्, मेला लगाउँछन्, तर त्यसपछि कसैले त्यसलाई उत्पादन गरेर व्यापार गर्ने भन्ने कुरामा कसैले सोचाइ गरेको छैन। हामीले ती चिजहरू 5-6वटा चिजहरू यहाँ बन्न गइरहेको छ, अब निकट भविष्यमै बन्छ, तिनीहरूलाई उत्पादन गरेर बजारमा चाहिँ लैजानु पर्यो। उत्पादन गर्नलाई त एउटा कारखाना त चाहियो, सानो सानो कारखाना। हामीले ठुलो कारखाना खोल्ने भनेको होइन, एउटा सानो कारखाना खोलेर यहाँ बनेका चिजहरूको 50, 100, 200 पिस बनाएर तिनीहरूलाई चाहिँ मार्केटमा लगेर टेस्ट गर्नु पर्यो। त्यो अझै पनि त्यो कमर्सियल, त्यो टेस्ट भएर सफल भएपछि बल्ल त्यसलाई कमर्सियल स्केलमा अथवा ठुलो सङ्ख्यामा मात्रामा भोल्युममा के अरे उत्पादन गर्नको लागि कुनै लगानीकर्ता खोजेर, फेरि लगानीकर्ता नभई हुँदैन, त्यसमा लगानीकर्ता खोजेर अनि उनीहरूलाई चाहिँ ठुलो भोल्युममा उत्पादन गरेर व्यापार गर्ने भन्ने हो।
ठुलो भोल्युममा चाहिँ
र लगानीकर्ताले पनि अब यो सामान बिक्छ, मैले यो चाहिँ उत्पादन गरेर मैले चाहिँ व्यापार गर्न सक्छु, पैसा कमाउन सक्छु भन्यो भने लगानीकर्ताले पनि के अरे लगानी गर्छ।
लगानी गर्छन्।
अब लगानीकर्तालाई विश्वास दिलाउनको लागि त कुनै चिज बनाएर बजारमा लगेर सबै मान्छेले मन पराएको त्यस्तो किसिमको वातावरण त क्रिएट गर्नु पर्यो नि।
भनेपछि आविष्कार केन्द्रमा जति पनि यहाँ जुन चिजहरू प्रोडक्ट हुन्छ त्यो चाहिँ प्याटेन्ट राइट्स चाहिँ आविष्कार केन्द्रकै हुन्छ।
हुँदैन। त्यो चाहिँ patent rights, intellectual property rights भनेको जसले चाहिँ यहाँ आविष्कार गर्छ, जस्तो यो इन्क्युबेटर बनाउने, जस्तो यो चाहिँ के अरे यो तरकारी राख्ने बाक्स, त्यो सिन्के धुप बनाउने मेसिन जो जसले बनाएको प्याटेन्ट राइट्स चाहिँ उनीहरूको हुन्छ।
कसको हुन्छ प्याटेन्ट राइट्स, कसको हुन्छ?
र यो के अरे इन्भेस्टरले, लगानीकर्ताले त्यो पेटेन्ट राइट भएको भाइ बहिनीहरूसँग मिलेर संयुक्त रूपमा त्यसलाई चाहिँ व्यापारीकरण गर्ने हो।
भनेपछि यो काम गर्ने थलो प्र्याक्टिस गर्ने ठाउँ मात्रै भयो।
प्र्याक्टिस गर्ने होइन। प्र्याक्टिस गर्ने भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसो टाइम पास गर्ने भने जस्तो हुन्छ। अब यो चाहिँ त खास वस्तु नै बनाउने, वस्तुको जुन छ त्यसलाई चाहिँ एउटा कमर्सियल प्रोडक्ट बनाउने, जो कुरा चाहिँ बजारमा बेच्न सकियोस्, जुन चिज बनाएर विदेशबाट आयात गर्नुपर्ने चिजहरू घटाउन सकियोस्, त्यस्तो किसिमको चिजहरू बनाउनलाई एकदमै मरिमेटेर काम गर्नेहरूलाई चाहिँ हामीले सहयोग गर्ने थलो हो यो चाहिँ।
अहिलेको यो जुन आविष्कार केन्द्रमा जे जति खर्चहरू छ त्यो सबै तपाईँले धानिरहनु भएको छ, सकिरहनु भएको छ?
धानिरहेको छ, धानिरहेको छ, मैले सक्ने होइन, जनताले अब धान्ने
सहयोगी हातहरू छन् नि त तपाईँसँग, अहिलेसम्म चलिरहेछ।
बनाइरहेका छन्, त्यही हो, चलिरहेको
अब यही ढङ्गले चलायो भने निरन्तरता पाउँछ कि अझै बलियो हात चाहिन्छ?
छ। पाउँदैन, यो ढङ्गले चल्यो भने निरन्तरता पाउँदैन। जुन कुरा मैले सुरुदेखि नै भनिरहेको छु, मैले भनिरहेको के छ भने यस्तो किसिमको आविष्कार केन्द्रहरू सञ्चालन गर्नको लागि अब यसलाई के अरे दिगोपनाको लागि सञ्चालन गर्न दिगोपनाको लागि कुनै उपाय निकाल्नुपर्छ। उपाय निकालेन भने सधैँ जनताको भरमा चाहिँ यसलाई चलाउँछु भन्यो भने यो 2-4 वर्ष चल्छ, 4-5 वर्ष चल्ला, तर यो आखिरमा कोल्याप्स हुन्छ। त्यस कारणले अहिलेकै अवस्थामा सुरुदेखि नै हामीले के गरिरहेको छ भने यसलाई दिगो बनाउनुको लागि विभिन्न उपायहरू खोजिरहेको छ। अहिले हामीले यो अदुवाबाट एउटा सफ्ट ड्रिङ्क बनाएर त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने र त्यसको आम्दानी चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले आउने भन्ने किसिमले त्यो काममा हात हालिरहेको छ। दोस्रो कुरा यहाँ सफ्टवेयर कम्पनी खोल्ने, एउटा सफ्टवेयर कम्पनी खोलेर अब विभिन्न किसिमको अब विदेशीहरूलाई स्वदेशीहरूलाई को सफ्टवेयर बनाइदिएर त्यहाँबाट इन्कम गर्ने भन्ने त्यो काम पनि अगाडि बढिरहेको छ। र अब पर्यटनमा पनि अलिकति लगानी गर्ने र लगानी गरेर त्यहाँबाट आएको इन्कमले चाहिँ यहाँ यसलाई चाहिँ दिगो बनाउने भन्ने, मिनरल वाटरहरू बनाएर बेच्ने भन्ने, यस्ता किसिमका थुप्रै काम आइडियाहरू चाहिँ थुप्रै मान्छेहरूसँग, यो त 3-4वटा उदाहरण मात्र भयो र यो कामहरू भइरहेको छ। तर त्यतिले पनि पुग्दैन। र अब हामीले खोजेको कुरा के हो भने यो आविष्कार सुरुदेखि नै यो आविष्कार केन्द्रलाई दिगो बनाउनुको लागि 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउने त्यतातिर प्रयास गर्ने र त्यो बन्यो भने त्यसबाट वर्षमा 20-22 करोड रुपियाँ आउँछ, 20-22 बिजुली बेचेर आउँछ। 20-22 करोडबाट 10-15 करोड 10-12 करोड भयो भने पनि यसलाई चाहिँ धान्नमा सजिलो हुन्छ। त्यतिले पनि पुग्दैन पुग्न त, तर सजिलो हुन्छ भन्ने किसिमले त्यतातिर पनि सुरुदेखि नै हाम्रो फोकस छ। तर त्यो हाइड्रो पावरको कुरा चाहिँ लगानी धेरै चाहिने भएको हुनाले हामीले सरकारलाई चाहिँ माग गरेको आविष्कार केन्द्र खोलिदिनुहोस्, हामी चलाउँछौँ भनेको होइन। आविष्कार केन्द्र हामी खोल्छौँ, यसलाई दिगो बनाउनुको लागि एउटा हाइड्रो पावर स्टेसन 10 मेगावाटको बनाउनुको लागि पनि पुरै बनाइदियो भनेको छैन। त्यसको लागि जुन इक्विटीको रकम 30% चाहिन्छ, त्यो 30% रकम चाहिँ सरकारले कुनै तरिकाले के अरे जुटाइदियोस्, हामी चाहिँ बाँकी रकम चाहिँ हामी ऋण खोजेर भए पनि बनाउँछु भन्ने किसिमको हामीले सरकारलाई माग गरेको यही नै कुरा हो। तर हाइड्रो पावर बन्ला नबन्ला, तर अरू अरू आइडियाहरूमा पनि अहिले हामीले दिगो गर्नको लागि यो पैसाको चाहिँ आर्जन गर्ने कमाउने उपायहरूमा पनि सँगसँगै यता आविष्कारको कामहरू यसरी गइरहेको छ र यसलाई चाहिँ दिगो बनाउने आइडियाहरू पनि सँगसँगै चाहिँ हामी अगाडि बढिरहेका छौँ। तर यो काम, यो दिगो बनाउने काम चाहिँ अलिक ढिलो भइरहेछ।
अहिले कति जति खर्च भइसक्यो यहाँको आविष्कार केन्द्रमा?
अहिले त यो आविष्कार केन्द्रमा यो सबै किसिमको सेटअपहरू गर्दाखेरि झन्डै झन्डै 3 करोड जति
इन्भेस्ट भइसक्यो।
खर्च भइसक्यो। 3 करोड खर्च भइसक्यो। अहिलेसम्म जनताहरूबाट उठेको जुन पैसा छ झन्डै 8 करोड जति जनताहरूबाट, साधारण जनताहरूले चाहिँ दान गर्नुभएको छ। त्यहीबाट काम चलिरहेको छ। तर हामीले चाहिँ सधैँ चाहिँ यसरी नै जनताले दिने हामीले चलाउने भन्ने हुँदैन। यो चाहिँ यसो गरियो भने 2-4 वर्ष 5-7 वर्ष चल्छ। तर हाम्रो उद्देश्य भनेको त यो आविष्कार केन्द्र अहिले हामीले स्थापना गरेर 100-200 वर्षपछिसम्म पनि चलोस् भन्ने हो। र यो एउटा सानो घरलाई मात्र चलाउने होइन। 2 दिन अगाडि हाम्रो यहाँ चाहिँ हार्वर्ड युनिभर्सिटीका विद्यार्थीहरू आएका थिए। हार्वर्ड युनिभर्सिटी, मैले उनीहरूको समक्ष नै भनेको कुरा के हो भने हार्वर्ड युनिभर्सिटी बनेको 384 वर्ष भयो। 384 वर्ष लाग्यो अहिलेको हार्वर्ड युनिभर्सिटी बन्नको लागि भने यो पनि हाम्रो भविष्यको लागि हार्वर्ड युनिभर्सिटी हो। र यो यसमा चाहिँ भर्खर अब हामी त यो 2 वर्ष पनि भयो। तर हाम्रो उद्देश्य भनेको के हो भने यो जुन छ एउटा अहिले इनोभेसन सेन्टर आविष्कार केन्द्र भनेर खोलिएको छ, यसलाई चाहिँ एउटा रिसर्च गर्ने एउटा ठुलो युनिभर्सिटी बनाउने हो, जुन कुरा गर्नको लागि 100 वर्ष लाग्ला बढीमा, तर 100 वर्ष लाग्दैन। त्यो मैले त त्यो हार्वर्डको विद्यार्थीहरूलाई चाहिँ एउटा कम्पेरिजन गरेर उनीहरूलाई 384 वर्ष लाग्यो भने हामीलाई 100 वर्ष लाग्ला भन्ने कुरा हो। तर सबै मिल्यो भने यो 30 40 50 वर्षभित्रमा यसलाई चाहिँ हाम्रो हार्वर्ड युनिभर्सिटी बनाउने जस्तो बनाउने हाम्रो उद्देश्य हो। र यो कामको लागि चाहिँ यो यत्तिकै एउटा सानो ठाउँ खोलेर मान्छेले दाताहरूले दिएको पैसाले मात्रै चल्ने कुरो हुँदैन।
हवस् त पुनज्यू, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद छ। सबै श्रोताहरूले यो कुराहरू सुन्नुहोस्, बुझ्नुहोस् र अब यसको बारेमा आफ्नो साथीभाइ इष्टमित्रहरूलाई पनि के अरे बुझाउनुहोस्। यही हो मेरो अनुरोध।